अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। बालेन सिटीमा 135 दिनपछि आफूलाई बाघ सम्झने रासोपाका संस्थापक सभापति रवि लामिछानेको इन्ट्री भएको छ। गत वर्ष चैत 22मा रविको बेडरुमसम्म पुगेर अन्तिम इच्छा सोध्दै पक्राउ गरेको प्रहरीले यही जेठ 16मा रूपन्देही जिल्ला अदालतले काठमाडौँका कारागारमा पठाउन भनी दिएको अनुमति बल्ल तल्ल करिब 2 महिना 15 दिनपछि महामहिम गृहमन्त्री रमेश लेखकज्यूको स्वीकृति र आदेशले रविको कारागार सरुवा भएको छ। यो 2 महिनासम्म के कति कारणले रविको कारागार सरुवा रोकियो, हाल आएर किन सरुवा गरियो, यस विषयमा सम्भवतः सिङ्गो देश नै जानकार देखिन्छ। रवि रहेको कारागार रूपन्देही 3 मा उपनिर्वाचन हुन लागेपछि अत्तालिएर हतार हतार ओली लेखकले रविको सरुवा गरे भन्नेमा दुई मत छैन। रासोपाले पनि प्रतिशोधपूर्ण तरिकाले सभापतिलाई मुद्दा मामिला हुँदै कारागार कोचेको ठोकुवा गर्दै आइरहेको छ। रविको आज भैरवा कारागारदेखि ललितपुरको नक्खु कारागारसम्म स्थानान्तरण हुँदा रविको समर्थनमा सामान्य नागरिकदेखि रासोपाका नेता कार्यकर्ताहरूको उल्लेख्य रूपमा उपस्थिति देखियो। सहकारी ठगी प्रकरणमा 84 दिन हिरासत बसेर 130 दिनसम्म भैरवा कारागार बसेका रविको क्रेज जनतामा हिजोभन्दा आज झन्भन्दा झन् व्यापक देखिन्छ। एउटा व्यक्तिको कारागार सरुवा हुँदा यो हदसम्मको समर्थन र भिड सायदै नेपाली राजनीतिमा विरलै होला, जुन रविको पक्षमा देखियो। त्रिभुवन विमानस्थल हुँदै रविलाई नक्खु कारागार पुर्याउँदा सडकमा रविको समर्थनमा लावा लस्कर देखियो, जुन दृश्यले पुराना दलहरूको होस हवास उडेको देखिन्छ। यो हेरौँ त्रिभुवन विमानस्थलदेखि नक्खु कारागारसम्मको रवि कारागार सरुवा हुँदाको दृश्य जस्ताको तस्तै अबको क्रममा। दर्शकवृन्द, पानी पर्ने जस्तो पनि अवस्था छ बाहिरको मौसम हेर्दाखेरि। रासोपाका नेता कार्यकर्ताहरू ठ्याक्कै आएर यहाँनिर शुभ स्वागत गर्नका लागि विशेष गरेर भनौँ सभापति लामिछानेज्यू आउने तयारी भइरहेको छ र हामीले जानकारी पाएअनुसार अहिले भैरवादेखि उहाँ हिँडिसक्नुभयो। सो सन्दर्भमा यहाँनिर प्रतीक्षारत हुनुहुन्छ आम नागरिकहरू, रासोपाका शुभेच्छुक शुभचिन्तक समर्थकहरू हुनुहुन्छ यहाँनिर। तपाईँसँग जोडिन्छु, आउनुहोस् ठ्याक्कै। हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार, म जितेन्द्र कार्की,
शुभ नाम भन्नु होला। जितेन्द्रजी, हजुर के हुनुहुन्छ रासोपाको नेता कार्यकर्ता सदस्य हुनुहुन्छ?
म रासोपा सदस्य हो।
के छ सभापति लामिछानेलाई 2.5 महिना पश्चात आदेश आएको, जिल्ला अदालतले 2.5 महिना पूर्व नै रवि लामिछानेलाई सरुवा गर्नु भनेर आदेश आएको 2.5 महिना पश्चात बल्ल आज सरुवा गरिँदैछ। उपनिर्वाचनको सरगर्मी पनि छ, फेरि यही बेला गरिँदैछ, यसलाई के भन्नुहुन्छ हजुर?
यो हाम्रो अब चाहिँ रासोपाले चुनाव अत्याधिक मत आउँछ भैरवा रूपन्देहीमा, त्यस कारणले अब रविलाई अब त्यहाँ सम्पूर्ण कार्यकर्ताहरू हाम्रो उहीँ भेट हुन्छ। अब सम्पूर्ण 77 जिल्लाका रासोपा सदस्यज्यूहरू उहीँ पुग्नुहुन्छ। अब त्यहाँ भिडभाड हुन्छ भन्ने कुरोले पनि, नत्र हामीले चाहेको भए त पहिल्यै हामीले सरुवा गर्नु भन्दाखेरि रवि दाइले सरुवा गरेन। त्यस कारणले चाहिँ अहिले चाहिँ चुनावको माहौलले गर्दाखेरि बाध्यता भएर सरुवा गरेको सरकारले। त्यही
त्यही त, अब के हुनुहुन्छ, 42 डिग्रीको गर्मीदेखि शीतलमा आउँदै हुनुहुन्छ, पार्टी कार्यालय नजिक छ, परिवार पनि नजिक हुनुहुन्छ, भेटघाट गर्नको लागि सजिलो हुनेछ उहाँलाई। अब यो सरुवालाई कसरी हेर्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ यो विषयमा?
एकदम राम्रो छ, एकदम सिरियस
राम्रो छ। अब रासोपा अझै सक्रिय रूपमा सभापतिसँग तपाईँको भेटघाट अझै नजिक हुने भयो।
सरकार हुन्छ, राम्रो छ।
अझै नजिक। म एकजना जोडिन्छु तपाईँको, ठ्याक्कै रासोपाको टी सर्ट लगाएर आउनु भएको छ एकजना, निलो क्याप निलो टी सर्टमा आउनु भएको छ, निलो क्रान्ति होइन त? शुभ नाम भन्नु होला हजुर।
निलो क्रान्ति। मेरो दीपक लुइटेल सर।
दीपकजी, सभापति लामिछानेजी आउँदै हुनुहुन्छ, कति खुसी हुनुहुन्छ तपाईँ काठमाडौँ आउँदै पनि?
हस् सर, हामी धेरै नै खुसी छौँ सर, होइन धेरै खुसी छौँ, किनभने अब हामीलाई यहाँ भेटघाट गर्न पनि अलिक सजिलो वातावरण हुन्छ होइन।
धेरै खुसी।
प्लस फेरि अहिले यो सरकारले राजनीतिक प्रतिशोध गरेको कारणले चाहिँ के हो भनेदेखि जब हाम्रो रूपन्देहीमा चुनावी माहौल छ नि त, त्यो चुनावी माहौलको लागि चाहिँ उहाँहरूले के गर्नुभयो भने षड्यन्त्र गरेर उहाँ हाम्रो रवि लामिछानेमा बस्नुभयो भनेदेखि उहाँ चुनावी माहौल चाहिँ अलि बढी हुन्छ, उहाँ अब हाम्रो पार्टीले जित्ने सम्भावना बढी देखेपछि उहाँले हामीले 2 महिनाभन्दा अगाडिदेखि नै अदालतले आदेश दिएर यहाँ अड्डासार गर्दा हुन्छ भनिसकेपछि पनि अहिले चुनावी माहौल जब हाम्रो बढ्न लाग्यो त्यस पछाडि चाहिँ उहाँहरूले अड्डासार गर्नुभएको छ।
अब तपाईँ के छ, रूपन्देही कारागार भेट्न जानुभयो सभापतिले जानुभएको थिएन? गइएन।
गइएन, किनभने उहाँलाई अब भेटिन्छ, अभियसली भेटिन्छ।
अब भेट्नु चाहिँ यहाँ पछि भेट्नुहुन्छ, कति खुसी हुनुहुन्छ रविजीलाई भेट्नका लागि, कति आतुर हुनुहुन्छ?
धेरै खुसी छौँ, धेरै आतुर छौँ, त्यही आतुर भएरै हामी यहाँसम्म आइपुगेका छौँ।
आतुर हुनुहुन्छ, यहाँ आउनु भएको छ, एक झलक देख्न पाइन्छ कि भनेर आउनु भएको छ, आउनु भएको छ है।
हजुर हजुर हजुर।
सो एकजना हुनुहुन्छ, म उहाँले जोड्छु तपाईँलाई, हार्दिक स्वागत छ, शुभ नाम भन्नु होला।
Welcome. मेरो नाम गीता उप्रेती,
हजुर पनि रासोपाको केही कार्यकर्ता हुनुहुन्छ कि आम नागरिक हुनुहुन्छ? हजुर कार्यकर्ता हुनुहुन्छ।
कार्यकर्ता।
सभापतिज्यूलाई एक झल्को देखिन्छ कि भनेर आउनु भएको छ, स्वागत गर्न आउनु भएको छ, कति खुसी हुनुहुन्छ तपाईँ?
हो, स्वागत गर्न धेरै खुसी छु आज।
धेरै खुसी
आज कृष्ण अष्टमीको दिन कृष्ण आउँदै हुनुहुन्छ बचाउनको लागि होइन, देश बचाउनु पऱ्यो नि त।
हो।
के
के छ सभापतिज्यूलाई त गर्मीमा यातनै दिए भन्ने छ भइरहेको कारागारमा।
यात्रा दिएको
दुई तिहाईको सरकारले अदालतले रविलाई कारागार सरुवा गर्नु भनेर आदेश दिँदा पनि 2.5 महिना पश्चात बल्ल आज सरुवा गरेको छ, यसलाई के भन्नुहुन्छ?
घाँटी यो त प्रतिशोध गरेकै हो नि त राज्यले, हो नि होइन? त्यही हो।
उपनिर्वाचन छ रूपन्देहीमा फेरि 3मा, त्यही पारेर फेरि सरुवा गरिरहेछन्, के भन्नुहुन्छ यसलाई?
अब त्यहाँ फेरि केही हुन्छ भनेर होला, हामी त्यही पनि सोचिरहेको छौँ हामीले पनि, त्यही भएर।
कतै हर्ष कतै विश्वास जस्तो भयो तपाईँहरूलाई, खुसी पनि छ, उतै बसेको अलिक चुनावलाई केही सहयोग हुन्छ भन्ने पनि होला,
हो हो, खुसी पनि छ, सहयोग हुन्छ, सहयोग त हुन्छ 100%। अब त झन् यहाँ भयो नि हुन्छ, हुन्छ।
यहाँ भए पनि हुन्छ।
अहिले यो थुनेकोले झन् माहौल झन् बढ्यो क्या, होइन? हो नि, ठिक गरे, यो नगर्नु पर्थ्यो, अहिले यो गरे यिनीहरूले झन् माहौल बढ्यो, राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ पुग्यो त अब अहिले, होइन? हो नि।
दर्शकबिन एकजना ठ्याक्कै हुनुहुन्छ, तपाईँले जोड्छु आउनुहोस्, बच्चा लिएर आउनु भएको रहेछ उहाँ। दर्शकबिन हामी तपाईँलाई जोडिरहेका छौँ। विशेष गरेर अब कारागार सरुवाका सन्दर्भमा पनि रासोपा सभापति रवि लामिछानेको क्रेज हेर्नुहोस्, यहाँ नागरिकहरू यसरी आइरहनु भएको छ। उहाँ छुट्नको लागि होइन, आज रिहाई पनि होइन, छुट्ने पनि होइन, कारागार सरुवा हो। भैरवाको कारागारदेखि नक्खु कारागार सरुवा हुने सन्दर्भमा पनि उहाँको माहौल हेर्नुहोस्, शुभेच्छुकहरू हेर्नुहोस्, समर्थकहरू हेर्नुहोस्, मिडियाकर्मीहरू हेर्नुहोस्, उहाँ हुनुहुन्छ ठ्याक्कै रासोपाका नेता। तपाईँलाई स्वागत गर्छु, शुभ नाम?
मेरो जयकरण महतो।
जयजी। के छ सभापति लामिछानेज्यूलाई भैरव कारागारदेखि आज नक्खु कारागार लिएर आइँदैछ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ बिचको अवधिलाई?
अहिले हामी त एउटा सरकारले जुन प्रतिशोध साधिरहनु भएको छ, आज सहजीकरण पनि गरिदियो र आज कृष्ण अष्टमीको दिन सबभन्दा खुसी हो भने कृष्ण अष्टमीको दिन हामीलाई उहाँ शनिबार पनि भएर उहाँलाई यहाँ रिहाई यहाँ काठमाडौँ सरुवा गर्नुभएको छ।
हजुर,
सरकारलाई यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
के छ अब अलि सुविस्ता अलि आराम होला भैरवभन्दा यहाँ लिएर आउँदाखेरि, के मान्नुहुन्छ?
यस्तो छ, सुविस्ता र भनौँ त्यहाँ कारागार भनेको सुविस्ताको लागि बनेको छैन है, किनभने त्यहाँ गर्मी थियो, यहाँ हल्का शीतल मौसम मात्र हो। तर कारागार भनेको शब्द त्यति हुँदैन कि सजिलो भन्ने चिजै हुँदैन कारागारमा, होइन।
के सभापतिज्यूलाई चाहिँ अब हिरासतै मुक्त गर्नुपर्ने भन्ने विषयमा, तपाईँहरूको कारागार मुक्ति गर्नुपर्ने विषयमा चाहिँ के कति माग छ, के भन्नुहुन्छ?
यस्तो छ, कारागार मुक्त गर्न त हाम्रो विधान संविधानले दिएको छ, संविधानको अधिकारमा टेकेर गर्न कसैलाई मिल्दैन। त्यो जुन प्रक्रिया छ, प्रक्रियामा हामी त साक्षात् प्रक्रियाले मानेर हिँडिरहेको छौँ अहिलेसम्म र मान्नु नै पर्छ। देशको संविधान नमानिकन र केही कुनै पोलिटिक्सले गर्न सक्दैन, होइन। हामी संविधान मान्नै पर्छ।
हस्, thank you so much, thank you so much, thank you so much. दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ हामी ठ्याक्कै डोमेस्टिक टर्मिनलको गेटनिर छौँ। यही मार्ग हुँदै रवि लामिछाने, रासोपाका सभापति रवि लामिछानेलाई गाडीमा लिएर आउने तयारी भइरहेको छ। यहाँनिर एकजनामा देखिरहेको छु रासोपाका गण्डकी प्रदेश सभापति राजनजी हुनुहुन्छ, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्ते, हजुरलाई पनि धन्यवाद सर।
के छ अब यो 2.5 महिना पश्चात आदेश आएको, 2.5 महिना पश्चात बल्ल तल्ल तपाईँको सभापतिलाई काठमाडौँ कारागार सरुवा गराउँदैछ सरकारले, यसलाई तपाईँ के भन्नुहुन्छ, कसरी हेरिरहनु भएको छ?
मैले त यसलाई प्रतिशोध हामी पहिल्यैबाट भनिरहेछौँ कि यो हामी माथिको राजनैतिक प्रतिशोध हो। रवि दाईलाई गलाउन खोजिएको हो, त्यस्तो गर्मीमा त्यो अनकन्टार कोठामा राखेर गलाउन खोजिएको। हामी मात्र बोलिरहेको थियौँ हिजो भने आज मानवाधिकार अनि पूर्व प्रधानमन्त्रीहरू अनि ठुला नेताहरू बोलेपछि बल्ल अहिलेको सरकारको आँखा खुलेको हो अनि अहिले भैरवाबाट काठमाडौँ अड्डासार गरिएको मेरो बुझाइमा।
ठ्याक्कै अब उपनिर्वाचनको पनि सरगर्मी बढिरहेको छ 3 रूपन्देहीमा, यही छेको पारेर फेरि सरुवा पनि गरियो, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू? कहीँ हर्ष पनि हुनुहुन्छ, विस्मात पनि हुनुहुन्छ कि होइन ठिकै छ भने के छ यो यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसलाई चाहिँ हामी के भन्छौँ भन्दा रवि दाई एउटा व्यक्ति मात्र होइन, 3 करोड नेपालीको आशा हो, 3 करोड नेपालीको भरोसा हो। त्यो कारणले गर्दा 3 करोड नेपालीको आशा र भरोसालाई काठमाडौँ सार्दा हामी सकारात्मक रूपमा लिएका छौँ भने रूपन्देही 3 को निर्वाचन आइरहँदा एउटा सार्नु हामीलाई शङ्कास्पद रूपमा हेरिएको छ। किन रवि सर रूपन्देही 3 मा नै हुनुहुन्थ्यो र लोकप्रियता रासोपाको त्यहाँ बढ्दै गइरहेको थियो र आउने निर्वाचनमा हाम्रो उम्मेदवारहरू जित्ने निश्चित पनि छ। अझै त्यहाँ रवि सर बसिरहँदा झन् भोटको अन्तर बढी हुन्छ कि भनेर अतालिएकाहरू र मानवाधिकारले चाहिँ दबाब दिन थालेपछि अनि अड्डासार गरिएको हो जस्तो मेरो बुझाइमा लाग्छ।
बल्ल आज सरुवा गरिँदैछ, नजिक अब तपाईँहरूको नजिक हुने भयो, भेटघाट हुने भयो, छलफल हुने भयो, तपाईँहरूको कति खुसी हुनुहुन्छ यसमा?
ल अनि आज सरुवा गर्नु त धेरै राम्रो कुरा हो नि, कृष्ण अष्टमीको दिन छ होइन, भगवान् कृष्णलाई चाहिँ तपाईँको कंशको एकदमै त्यो त भइहाल्छ नि, किन भन्दाखेरि तपाईँको उसको राखीको पावर अनि त्यहाँबाट एउटा सुरक्षा कवचको पावर त छुट्टै नै हुन्छ नि त्यो त होइन।
अस्ति राखी बाँधेको आज काम भयो।
तर अब नागरिकहरूले आमा बुवाहरूले पनि त आशीर्वाद दिनुभएको छ, त्यसको पनि पावर हो होइन। अनि त्यो पछाडि तपाईँको अब कृष्ण अष्टमीको दिन कंशको साम्राज्यमा कृष्ण भगवानको अवतरण भएको छ होइन र? यो त धेरै ठुलो कुरा हो। अब चौतर्फी दबाबको कारणले गर्दा र भगवानको शक्तिले गर्दाखेरि कृष्ण अष्टमीकै दिन चाहिँ रवि दाईको अड्डासार भएको छ।
दर्शकबिन, नक्खु कारागारमा रासोपाका सभापति रवि लामिछाने आइपुगेका छन्। विशेष गरेर अब उनको मुद्दाको अन्तिम किनारा नलागिसकेसम्म र त्यसै गरी विशेष गरेर अर्को आदेश नआइजेलसम्मका लागि उनी चाहिँ अब यही कारागारमा रहनेछन्। विशेष गरेर भैरवादेखि आज मात्रै उनलाई कारागार सरुवा गरेर नक्खु कारागार ल्याइएको छ। उनको अब बसाइ यहीँ रहनेछ दर्शकबिन, यहीँ रहनेछ। अब उनको जबसम्म अन्तिम आदेश आउँदैन, फैसला आउँदैन र बिचमा अरू कुनै आदेश नआउन्जेलसम्मका लागि रासोपाका सभापति रवि लामिछाने यही कारागारमा रहनेछन्। तपाईँले देख्न सक्नुहुन्छ नक्खु कारागार विशेष गरेर यो सरकारले लामो समयको रोकावट पश्चात अहिले अन्ततः नक्खु कारागारमा रासोपाका सभापति रवि लामिछानेलाई यहाँ अब लिएर आएको छ भने अब विशेष गरेर सहकारी प्रकरणको मुद्दाका सन्दर्भमा उहाँको अन्तिम किनारा नलगाउन्जेलसम्म र बिचमा केही आदेश नआउन्जेलसम्मका लागि सभापति लामिछाने यहीँ रहनेछन्। रासोपाका सभापति रवि लामिछाने यहीँ रहनेछन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँका आउनेछन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर पनि भिड लागिरहेको छ। कारागारको परिसर बाहिर तपाईँ जाम लागिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर उहाँ शुभेच्छुकहरू, शुभचिन्तकहरू, रासोपाका समर्थकहरू, सदस्यहरू विशेष गरेर सभापति लामिछाने कारागार आइसके पश्चात अहिले नागरिकहरूको उल्लासमय उपस्थिति छ भने रोड नै जाम लागिरहेको तपाईँ देख्न सक्नुहुन्छ। रोडमै जाम लागिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यहाँ कारागारको परिसरमा छौँ हामी, कारागारको परिसरमा छौँ, देखाइरहेका छौँ आम नागरिकहरूलाई। तपाईँहरूले स्वागत गर्छु म। शुभ नाम भन्नुहोला।
धन्यवाद। मेरो विष्णु कार्की।
विष्णुजी, तपाईँ के छ, तपाईँ राष्ट्रसभाको सदस्य कार्यकर्ता हुनुहुन्छ कि आम सर्वसाधारण नागरिक?
हजुर, एकदम रवि दाईको शुभचिन्तक म, पूर्ण रूपमा शुभचिन्तक मात्र एकदम।
शुभचिन्तक हुनुहुन्छ। खुसी हुनुहुन्छ। के छ, रविजीले आज यहाँ कारागार लिएर आइएको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, एकदम भेट्न आउँछु म, एकदम आउँछु म।
भोलि भेट्न आउनुहुन्छ रविजीलाई? भेट्न आउनुहुन्छ। कति खुसी हुनुहुन्छ तपाईँ?
म खुसी नै छु, त्यसैको लागि यहाँ आएको म।
खुसी हुनुहुन्छ। ए देख्नुभयो त, भेट्न पाउनु, देख्न पाउनुभयो?
एकदम म अलिकति ढिला आएँ, म देख्न चाहिँ पाइनँ, म लाइभ मात्रै हेरिरहेको थिएँ।
लाइभ हेर्नु भएको थियो।
लाइभ हेर्दै एकदम एकदम म रवि दाईको शुभचिन्तक मात्र, म पार्टीको सदस्य त होइन है, एकदम शुभचिन्तक मात्र।
शुभचिन्तक हुनुहुन्न। ए रविजीलाई चाहिँ शुभचिन्तक हुनुहुन्छ।
हजुर हजुर
चाहे तपाईँ भेट्न पनि आउनुहुन्छ भोलि पर्सि मिलेसम्म।
हजुर, एकदम मिलेसम्म आउनेछु म, यहीँ बस्छु।
हवस्, thank you so much, thank you so much. दर्शकबिन, हामी तपाईँलाई देखाइरहेका छौँ नक्खु कारागारदेखि, ललितपुरमा रहेको नक्खु कारागारदेखि तपाईँहरूलाई हामी देखाइरहेका छौँ। विशेष गरेर नक्खु कारागारमा रासोपाका सभापति रवि लामिछाने यतिखेर कारागारमा आइसक्नु भएको छ। दर्शकबिन, कारागारमा आइसक्नु भएको छ र उहाँका शुभेच्छुक शुभचिन्तकहरू यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ भिड लगाइरहेको छन्। तकरिबन नक्खु कारागारदेखि नक्खु कारागार तपाईँलाई हार्दिक स्वागत छ, जोड्छु म तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
आर्मी चिज
अब सभापतिज्यूलाई आज भैरवादेखि नक्खु कारागार लिएर आउनु भयो, स्थानान्तरण गरियो, के भन्नुहुन्छ यसलाई चाहिँ? अलि ढिला भए पनि हुन चाहिँ भयो।
ढिला भएको कारण के हो भने आउनुभयो ठिक छ होइन। खास गरी के छ भने उहाँलाई यहाँ ल्याएर राख्ने चिज होइन कि उहाँलाई। उहाँ भनेको नेपालको हिरो हो, अहिले जल्दो बल्दो हिरो हो। हिरोलाई कसै यसरी राख्ने चिज होइन नि। यसलाई किन राखियो भने तपाईँलाई थाहा छ, हामीले भनिराख्ने कुरा होइन। यो त भन्दा भन्दा उनीहरूको कान पनि बाहिर भइसकेको छ। त्यस कारणले गर्दा उहाँलाई ल्याएको राम्रो हो। तर उहाँलाई तुरुन्तै राज्यले उहाँलाई कसरी हुन्छ के हुन्छ उहाँलाई बाहिर निकाल्नुपर्छ।
मान्यजी अशोक चौधरीजी हुनुहुन्छ, म तपाईँलाई जोड्छु। अशोकजी, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्ते नमस्ते।
मान्यज्यूलाई, सभापतिज्यूलाई बल्ल तल्ल नक्खु चाहिँ लिएर आउन सफल हुनुभयो तपाईँहरू अथक प्रयासपछि, निरन्तर प्रयासपछि 2.5 महिना अदालतले आदेश गरेको, जिल्ला अदालतले आदेश गरे पश्चात बल्ल आज सरुवा भएर आउनु भएको छ। के भन्नुहुन्छ यसलाई तपाईँ कसरी हेर्नुहुन्छ यो?
यो एउटा कैदीबन्दी, जो कैदीबन्दी कारागारमा रहेको हुन्छ, त्यो चाहिँ अब एउटा कैदीबन्दीको अधिकार हुन्छ कि आफूले पाइक पर्ने ठाउँमा तपाईँको अड्डासार गर्न पाऊँ भनेर अधिकार हुन्छ। त्यही अनुरूप कारागार ऐन अनुसार नै त्यो प्रावधानले टेकेर हाम्रो सभापतिज्यूले 50 दिन अगाडि यसको निवेदन दिएको थियो र यो तपाईँको मन्त्रालय र तपाईँको गृह मन्त्रालयको प्रत्यक्ष तपाईँको निर्देशनमा चाहिँ उहाँको अड्डासार रोकिरहेको थियो। तथापि आज 50 दिनको दिन उहाँको अड्डासार भएको छ। यसलाई चाहिँ हामी सकारात्मक रूपले लिएका छौँ।
अब रूपन्देही 3 को उपनिर्वाचनको सरगर्मी बढिरहेको छ, यही छेको पारेर फेरि सभापतिले सरुवा पनि गरियो, यसलाई तपाईँ के षड्यन्त्र हेर्नुहुन्छ सरकारको?
होइन, यो त तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन तपाईँको एक खालको क्रेज बढेको कारणले गर्दा पनि यो परिस्थिति आएको भन्ने कुरा हामीले लिएका छौँ। आज तपाईँको रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदैछ र त्यही क्षेत्रको तपाईँको कारागारमा रवि लामिछानेजी बन्दीको रूपमा रहिरहँदाखेरि यसले अझ पनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको जनसमर्थन बढ्छ कि भन्ने कुरा पुराना दलहरूले लिएको कारणले गर्दा पनि यो हतार हतारमा चाहिँ तपाईँको यो निर्णय भएको होला। तथापि एउटा कैदीबन्दी जो अब तपाईँको रवि लामिछाने त एउटा आरोपित व्यक्ति मात्रै हो, उहाँको तपाईँको कुनै पनि आरोप तपाईँको चाहिँ कुनै पनि पुष्टि भइसकेको छैन। उहाँ आरोपित मात्रै भइरहँदाखेरि उहाँ राजबन्दीको रूपमा तपाईँको त्यो कारागारमा हुनुहुन्थ्यो र उहाँलाई एउटा अमानवीय व्यवहार जुन कारागार प्रशासनबाट तपाईँको भइरहेको थियो, उहाँ पत्र पत्रिका पढ्न नपाउने, उहाँलाई बन्द एउटा अँध्यारो कोठामा तपाईँको झ्यालमा पनि तपाईँको प्लाइबोर्डले थुनेर राखेको त्यो परिस्थितिमा थियो र राष्ट्रिय मानव अधिकार आयोगले पनि त्यो कुराहरू पुष्टि गरिसकेको छ। र त्यो परिस्थितिबाट उहाँ यो ठाउँमा आइरहँदाखेरि केही अब चाहिँ अब हाम्रा नेता नेतृत्वहरूलाई र उहाँको परिवारले पनि काठमाडौँ उपत्यकाको यो नियुक्त कारागारमा चाहिँ सहजता मिल्नेछ भन्ने कुरा हामीले लिएका छौँ।
अब के छ सभापतिज्यूलाई कारागार मुक्त गर्ने सम्भावना तपाईँ के देख्नुहुन्छ? अदालतसँग, न्यायालयसँग तपाईँहरूले कतिको आश गर्नुभएको छ?
होइन, कानुन न्याय सबैको लागि समान हुनुपर्छ। हामीले पटक पटक यो बारम्बार अब तपाईँको निर्णयहरू भइरहँदाखेरि हामीले तपाईँको न्यायालयलाई सम्मान नै गरिरहेका छौँ, उहाँको न्यायालयको निर्णयलाई मानिरहेको भन्ने कुरा हामीले बारम्बार बोलि नै रहेका छौँ र न्यायालयप्रति सम्मान नै व्यक्त गर्नुपर्छ। तथापि कानुन भनेको सबैको लागि बराबर हुनुपर्छ। आज एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको चौथो दलको नेतालाई चाहिँ तपाईँको उहाँले बिगो बुझाउँदा पनि उहाँलाई पूर्वका लागि थुनामा पठाउने, तर त्यही प्रकृतिका प्रत्यक्ष संलग्न व्यक्तिहरूलाई चाहिँ तपाईँको खुल्लम खुला हिँड्ने वातावरण तपाईँको थोरै रकम धरोटी राखेर चाहिँ तपाईँको खुल्लम खुल्लम वातावरण हिँड्ने अब तरिकाले छोडिरहेको अवस्था छ, त्यो नहोस् भन्ने कुरा हाम्रो
अनि त्यसमा तपाईँहरू आइरहनु भएको छ। अब जे होस् तपाईँहरूको अबको भेटघाट, अन्तर्क्रिया, पार्टीको गतिविधि अझै सक्रिय रूपमा बढ्छ तपाईँहरूको सभापति आइसके पश्चात चाहिँ।
यो अवश्य पनि बढ्छ। किनभने अब रूपन्देही हुँदाखेरि हामी यहाँबाट एकजना दुईजना गएर भेट्ने वातावरण सिर्जना हुन्छ, तर अब यो नजिकै भइरहँदाखेरि यसले चाहिँ हाम्रो सक्रियता, समन्वय र संवादहरू बढाउँछ।
हस्, thank you so much, thank you so much मान्यजी, thank you so much. विशेष गरेर भैरवा कारागारमा उहाँलाई एक्लै राखिएको, मानव अधिकार पनि हनन गरिएको, सूचना पनि नदिएको, होइन राम्रोसँग बस्न पनि नदिएको भन्ने गुनासो चौतर्फी गरिसके पश्चात उहाँले गत जेठमै कारागार सरुवा गरी पाऊँ भनेर उहाँले दिएको निवेदन उप गत जेठ 16 गते नै जिल्ला अदालत रूपन्देहीले सरुवा गराउनु भनेर आदेश दिएकोमा आज 2.5 महिना पश्चात गृहमन्त्री रमेश लेखकज्यूले कृपा गरेर लामिछानेलाई सरुवा यहाँ गर्नुभएको छ। तर गौर गर्नुपर्ने विषय के छ भनेपछि उपनिर्वाचन रूपन्देही 3 मा उपनिर्वाचन रहँदै गर्दा फेरि सरुवा गरिएको छ। यसलाई पनि रहस्यमय तरिकाले हेरेको छ। हामीले विशेष गरेर तपाईँले देखाइरहेका छौँ यहाँ शुभचिन्तक समर्थकहरूसँग, रासोपाका विशेष गरेर पार्टीका सदस्यहरूसँग हामी संवाद गर्ने प्रयत्न गरिरहेका छौँ।
यो एकदम स्वागत योग्य नै कुरा हो होइन, यो राम्रै कुरा हो हाम्रो लागि। हामीले यो पहल पनि गरेका थियौँ, जति सक्दो छिटो चाहिँ उहाँलाई चाहिँ यता अड्डासार गर्ने भनेर, त्यो कुरा आज पुरा भएको छ, यो राम्रै कुरा हो।
राम्रै कुरा छ।
हजुर।
अब रूपन्देहीको भैरवा कारागारमा चाहिँ उहाँलाई मानवाधिकार हनन गरियो भन्ने छ। अब यहाँ आउँदा अलि के देख्नुहुन्छ? यहाँ आउँदा अलि सुविस्ता होला, अलि सहज होला भन्ने हो?
अब त्यो सबैजनाको सेक्टरहरू फरक फरक हुन्छ। जस्तो मानव अधिकार कर्मीहरूले हेरेर नै उहाँलाई चाहिँ अत्याचार भएको कुरा बाहिर निस्किसकेपछि नै उहाँलाई ल्याउनु पर्ने हो कि भनेर ल्याउनु भएको होला होइन। त्यहाँभन्दा त अभियसली यो त अब काठमाडौँ जिल्लाको पनि ललितपुरको अलिकति राम्रै ठाउँमा भएको कारागार भएर अब भित्र त हामीलाई थाहा हुँदैन भित्र कस्तो छ भनेर त हामीले अनुमान गर्ने हो। उहाँभन्दा त केही न केही बेटर चाहिँ होला यहाँ।
दर्शकबिन हामी तपाईँलाई जोडिरहेका छौँ नक्कु कारागारदेखि। नक्कु कारागारको बाहिरको दृश्य हो यो। ठ्याक्कै तपाईँ देख्न सक्नुहुन्छ आम नागरिकहरू, शुभेच्छुकहरू, शुभचिन्तकहरू, रासोपाका समर्थक, रवि लामिछानेका शुभचिन्तकहरू यहाँ आइरहनु भएको छ। यसरी भिड लगाइरहनु भएको छ। ट्राफिकलाई हम्मी हम्मी परिरहेको छ यहाँ जाम व्यवस्थापन गर्नका लागि। तपाईँ देख्न सक्नुहुन्छ ट्राफिक प्रहरीले हम्मी हम्मी जाम लगाइरहेको छ यहाँनिर। अब रासोपाका सभापति रवि लामिछाने विशेष गरेर अड्डा सार नभइकन यो कारागार सरुवा भएको दृष्टान्त हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ नागरिकहरूको उपस्थिति छ भने लामिछाने अबदेखि यहीँ रहेर आफ्नो मुद्दा हेर्नेछन्, लड्नेछन्, यही कारागारमा रहेर हेर्नेछन्। अबको रवि लामिछानेको बसाइ नक्खु कारागारमा हुनेछ दर्शक, नक्खु कारागारमा। अब रवि लामिछाने नक्खु कारागारको चार दिवारभित्र आफ्नो मुद्दा किनारा नलागेसम्म रहनेछन्। बालेनको सहरमा आएका रवि अब आफ्नो आन्तरिक भेटघाट र छलफलमा सक्रिय हुने तयारीमा देखिन्छन्। रवि जेलभित्र हुँदा यता बालेन शाह पनि खुल्ला आकाशमा चौतर्फी आक्रमणले जेलिएका छन्। रविको मुख सहकारीले थुनिएको छ, बालेनको मुख सहपाठी लगाएर थुनाइएको छ। यो देशमा आनन्दले बाँच्न ओली, देउबा र दाहाल हुनु पर्दो रहेछ। बालेन रवि भए यो देशमा खुनको आँसु पिउँदै दिन रात मरेर बाँच्नु परेको छ। हिजो राणा राजा शासन फाल्न नेताहरूले जेल नेल खाए, आज यी तानाशाही नेतातन्त्र फाल्न रवि जेल बालेनले कष्टपूर्ण जीवन भोग्नु परेको छ। क्रान्तिको सुरुवातमा केही योद्धाहरूले ज्यानको समेत बलिदानी दिनुपर्छ भने जेल नेल सामान्य हो, घेराबन्दी र आक्रमण पर्नु पनि कुनै नौलो विषय होइन। चार योद्धा शहीद भए राणा शासन फाल्न, 17,000 दिवंगत भए राजा शासन फाल्न, हाल नेपालमा विद्यमान नेता शासन फाल्न 79 सालदेखि नै बालेन बत्ती बनेर उदाएका छन्, रवि राको बनेर दन्किरहेका छन्, जुन अब 84मा ज्वालामुखी बनेर विस्फोट हुने सङ्घारमा छ।
बालेन रवि अब नयाँ नेपालको एक आशाका किरण हुन्। उनीहरूमाथि युवा पुस्ताले ठूलो आशा र अपेक्षा गरेका छन्। स्थानीय सरकार हाँकेका बालेनले आफू गुपचुप र रहस्यमय बन्दै सामाजिक सञ्जालमा आगो लगाउने र जिउँदै टुकुचामा गाड्ने अभिव्यक्तिले नागरिकमा निराशा मात्रै छाएको छैन, उनको दक्षता र क्षमतामा पनि प्रश्न तेर्सिएको छ। यता रासोपाका सभापति रवि लामिछानेले पनि बारम्बार नागरिकको साथ र समर्थन दिँदा पनि कहिले नागरिकता कहिले सहकारी प्रकरणमा जोडिएर निराश बनाएका छन्। पुरानाहरूको विकल्पमा उदाएका स्वतन्त्र रवि बालेन पुराना जस्तो गल्ती गर्ने छुट छैन, त्यसैले अब सच्चिनु र सुध्रिनुको विकल्प छैन। यो 3 वर्षमा देशले आशा गरेका बालेन रवि आखिर कहाँ कहाँ चुके त, कहाँ कसरी बाटो बिराए त, हामीले अध्ययन अनुसन्धान र विश्लेषण गरेर एक रिपोर्ट तयार पारेका छौँ। अब गरमा स्वीकार्नु सोही रिपोर्ट।
नयाँ भनेको नामको, युवा भनेको जोसको मात्र होइन, भिजन र सोचको हुनुपर्छ। 2079 को निर्वाचनदेखि उदाएका हर्क, बालेन, रविहरूको यो 3 वर्षलाई फर्केर हेर्दा केही आशा केही निराशाका बादलहरू नेपाली आकाशमा मडारिएको देखिन्छ। 79 वैशाखमा स्थानीय तहको निर्वाचनमा काठमाडौँमा बालेन, धरानमा हर्क, धनगढीमा गोपी हमालको विजयले धेरैको मनमा आशाको बीजारोपण गर्यो। त्यसैको लहरमा 79कै मङ्सिरमा भएको आम निर्वाचनमा 20 सांसद सहित रविको नेतृत्वमा रासोपा चौथो दल बन्यो। नागरिकहरूमा आशाको दियो राँको बनेर दन्कियो। एक र्यापर देशकै राजधानी काठमाडौँको मेयरमा निर्वाचित भए, एउटा पत्रकार देशको चौथो दलको सभापति हुँदै उपप्रधान सहित गृहमन्त्री बने। अब देशको आमूल परिवर्तन नभए पनि केही काँचुली अवश्य फेरिनेछ भन्नेमा सबै नेपाली विश्वस्त भए। तर 3 वर्ष बितिसक्दा पनि जुन आशा बालेन, रवि, हर्कले जगाएका थिए त्यो पुरा गर्न नसकेको कटु सत्य हो, जसलाई कोही कसैले पनि नकार्न सक्दैन। परिवर्तन हुँदै भएन भन्ने पनि होइन, तर जुन रूपमा परिवर्तन हुनुपर्ने हो त्यो नभएको भने पक्कै हो। आउनुहोस्, नयाँ पढे लेखेका युवा बालेन, रवि कहाँ कहाँ चुके, कहाँ कहाँ लर्खराए त बुदागत रूपमा चर्चा गरौँ। नम्बर 1, राजनैतिक र कूटनैतिक रणनीतिको अभाव। राजनीतिको र पनि नभोगेका रवि बालेन एकाएक जननिर्वाचित भएर जनप्रतिनिधि बनेपछि राजनीतिक नेता बने। बालेन 753 स्थानीय तह मध्येकै सबैभन्दा केन्द्र र चासोको महानगर काठमाडौँ महानगरको मेयर बने। मेयर भनेको नीति निर्माणदेखि प्रशासनिक कार्य हुँदै सर्वाधिकार सहित नागरिकको हक हित र अधिकार दिने सानो सरकार प्रमुख हो, जोसँग राजनैतिक र कूटनैतिक दुवै ज्ञान अपरिहार्य हुनुपर्छ। तर बालेनको यो 3 वर्षलाई फर्केर हेर्दा उनीमा बचपन, लहद र आक्रोश बढी देखियो। केन्द्र सरकारको छेउमा रहेको काठमाडौँ महानगरले जुन रूपमा केन्द्र सरकारसँग समन्वय गर्नुपर्ने थियो त्यो समन्वयमा चुकेको देखिन्छ। आफूभन्दा माथिल्लो सरकारसँग साझेदारी समन्वयकारी भूमिका खेल्न नसक्नुले पनि बालेनमा कूटनैतिक क्षमता न्यून भएको प्रमाणित गर्छ। साथै 32वटा वडामा निर्वाचित फरक फरक राजनैतिक दलका वडा अध्यक्षहरूलाई समेत बालेनले रिझाउन सकेका देखिँदैनन्, जुन उनको कूटनैतिक कौशलताको अभाव प्रष्ट झल्किन्छ। एमालेबाट निर्वाचित भए पनि बालेनकै उमेर समूहको उपमेयर सुनिता डङ्गोलले सुरुका दिनहरूमा बालेनको होमा हो मिलाए पनि बालेनकै राजनीतिक र कूटनैतिक क्षमता अभावका कारण डङ्गोल समेत बालेनको विपक्षमा उभिन थालेका छन्। यसले बालेनमा एक राजनैतिक र कूटनैतिक ज्ञानको अभाव छ भन्ने प्रमाणित गर्छ। यता रासोपाका सभापति रवि लामिछानेमा पनि चरम रूपमा राजनैतिक र कूटनैतिक ज्ञानको अभाव देखिन्छ। आफ्ना वरिपरिका केही सीमित मान्छेहरूलाई मात्र बोकेर हिँड्ने, तर नजिकै केही व्यक्ति उप कसैले केही आरोप र हिलो छ्याप्दैमा मात्र पनि व्यवस्था र निष्कासनसम्म गर्दा उनमा पनि राजनैतिक र कूटनैतिक क्षमता कम देखिन्छ। रासोपामा समानुपातिक सांसदको पहिलो नम्बरमा रहेका ढाका कुमार श्रेष्ठको 2 करोड घुस काण्डको अडियो सार्वजनिक भएको 72 घण्टामा कारवाही गर्न नसके मलाई गढीमाईमा बलि दिनु भनेर अभिव्यक्ति दिनुले उनमा राजनैतिक र कूटनैतिक क्षमताको कमी भएको प्रश्न देखिन्छ। जुन उनको क्रमशः दोहोरो नागरिकता, दोहोरो राहदानी, मुकुल ढकाल र सहकारी प्रकरणसम्म आउँदा पनि देखियो। दुई दुई पटक उपप्रधानसहित गृहमन्त्री बनेका रवि सहकारी प्रकरणमा राजनैतिक र कूटनैतिक अभावका कारण हाल अड्डा अदालत हुँदै कारागारको चक्कर काट्नु परेको छ। नम्बर 2, विवादित बोली। बोलेरै चर्चामा आएका रासोपाका सभापति रवि लामिछाने बोलीकै कारण विभिन्न समय विवादमा मुछिए। अमेरिकामा महिनाको $1 लाख कमाइ थियो भन्नेदेखि नेपालका प्रमुख मिडियाहरूलाई 12 भाइ ट्याग भिराउँदा आफैले माफी समेत माग्नु पर्यो। निर्वाचन पूर्व चितवनमा भएको आमसभामा 100 दिनमा 100 युवालाई नेपाल फर्काउने घोषणा गरे, तर हालसम्म कति युवा फर्काए न रविसँग यसको जवाब छ न त रासोपासँग।
ल लिनुहोस् मेरो पनि एउटा स्किम, आज मेरो स्किम सुन्नु होला।
हामीले सरकार बनायौँ भने 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ। 100 दिनभित्र हामीलाई सरकार बनाउने बहुमत दिनुहोस्। 100 दिनभित्र विदेशमा बसेका क्षमतावान मानिसहरूलाई यही देशमा उनीहरूले विदेशमा पाए जस्तै सेवा सुविधा दिएर यो देश फर्कने सुवर्ण अवसर भनेर अस्ट्रेलियाको गल्लीमा, युरोपको गल्लीमा, अमेरिकाको गल्लीमा पोस्टर टाँस्न म आफै जानेछु र 100 जनाबाट यो यात्रा सुरु हुनेछ। बिस्तारै यो 100 बढ्दै गएर 1000 हुनेछ, 10,000 हुनेछ, लाख हुनेछ, 10 लाख, 20 लाख, 30 लाख हुनेछ र यही देशमा युवाहरूले रोजगारी पाउनेछन्। हामी त्यसका लागि काम गर्न सक्छौँ, हामी सक्षम छौँ।
रवि दुई दुई पटक सरकारमा जाँदा कामभन्दा बढी स्टन्ट र चटक गर्दा काङ्ग्रेस एमालेको तारो बन्ने, सांसदको रोस्टमदेखि नै 25 फाइल खोल्ने हुङ्कार गर्दा उनी रातारात पक्राउ परेर 5 जिल्ला हुँदै कारागारमा पुग्नु परेको छ। रविले आफ्नो मुख सम्हाल्न नसक्दा हाल दुःख बेहोर्नु परेको देखिन्छ। यता काठमाडौँ महानगर प्रमुख बालेन शाह सार्वजनिक मञ्चहरूमा कम बोले पनि सामाजिक सञ्जालमा भने टोले गुन्डाको भाषा बोल्दा चर्को विवादमा मात्र परेनन्, उनको दक्षता र क्षमतामा समेत प्रश्न उब्जियो। आक्रोशमा आएर सामाजिक सञ्जालमा बालेनले टुकुचामा गाड्ने, सिंहदरबारमा आगो लगाउने सम्मको अभिव्यक्ति दिँदा उनको पनि चौतर्फी आलोचना भयो। नम्बर 3, स्टन्ट धेरै काम थोरै। काठमाडौँ महानगरमा मेयर निर्वाचित भएपछि केही समय मेयर बालेन शाह महानगर प्रहरी र डोजर बोकेर आफै मैदानमा अनाधिकृत संरचना भट्काउँदै हिँडे। कार्यकारी प्रमुख मेयर मिडिया बोक्दै चोक गल्लीमा सस्तो लोकप्रियताका लागि हिँडेको आलोचना समेत भयो। यता बालेनले महानगरको बैठकलाई लाइभ देखाउने प्रयास गरे, तर प्रत्येक महिना बस्नुपर्ने बैठक करिब 5 महिनापछि गत असार 27 गते बजेट ल्याउनलाई करिब 1 मिनेट बस्यो। त्यो बाहेक हाल बैठक बसेको देखिँदैन। फोहोर व्यवस्थापन गर्ने प्रमुख एजेन्डा बोकेका बालेन 3 वर्ष पुरा भइसक्दा पनि फोहोर व्यवस्थापनको दीर्घकालीन गुरु योजना सुरु गरेका देखिँदैनन्। बालेनले चुनावका बेला आफ्नो 28 बुँदे प्रतिबद्धता पत्र बाँडेका थिए, जसमा जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ताको प्रमाणपत्र, वृद्ध भत्ता, नागरिकलाई होम डेलिभरी गरिने उल्लेख गरेका थिए। काठमाडौँ महानगरमा भ्रष्टाचार विरुद्धको विशेष फोर्स बनाउने, सरकारी प्रक्रिया अनुगमन गर्न स्थानीय जनतासँग महानगर प्रमुखको मासिक वडा बैठक गर्ने जस्ता प्रतिबद्धता गरेका थिए, जुन उनको करनी र कथनीबीच हाल मेल खाएको देखिँदैन। महानगरमा फुटपाथ व्यापारी र अनाधिकृत बसोबास गर्ने सुकुम्बासीको निद हराम गरेका बालेनले हालसम्म त्यसको विकल्प दिन सकेका छैनन्। बालेनको 3 वर्ष कार्यकाल पुरा हुँदा पनि हालसम्म पनि सुकुम्बासी उठाउन छोडेका छैनन्। शुक्रबार मध्यपुर थिमी नगरपालिका 1 मनोहरामा काठमाडौँ महानगरपालिकाले सूचना नै नदिएर सामान नै हटाउन नदिएको भन्दै महानगर र सुकुम्बासी बीच झडपको अवस्था बन्यो। सुकुम्बासीहरूले बालेनले गरिबहरूमाथि तानाशाही रूपमा शक्ति देखाएको आरोप समेत लगाउन भ्याए।
होइन, ठिक छ, अराजक छ नि यहाँनिर, अर्काको जग्गा कब्जा गरेर बस्नेहरू ढुङ्गा मुढा गरेर चाहिँ जग्गा पाइन्छ भन्ने कुरा हो।
यता रासोपा आफूलाई नयाँ र फरक भने पनि चटक र स्टन्ट गर्नमा पनि आफूलाई अब्बल साबित गरेको छ। जान्नेलाई छान्ने भन्दै नेपाली राजनीतिमा उदाएको रासोपा बाटो बनेन भनेर बुटोल नारायणगढ सडक खण्डमा पैदल हिँड्यो, तर हालसम्म बाटोको अवस्था उस्तै छ। सदनमा कहिले अगाडिको स्पेसमा गएर पलेटी कसेर बस्छ, कहिले निलो स्कार्फ भिरेर, कहिले कालै पहिरन लगाएर सम्मानित सदन भवन पुगेको देखिन्छ। पछिल्लो क्रममा रवि कारागार छिरेदेखि त रासोपाले हस्ताक्षर आर्थिक सहयोग अभियानदेखि प्रत्येक मेला पर्वमा रवि केन्द्रित चटकहरू गरेको देखिन्छ, जसले रासोपाको आलोचना मात्र भएको छैन, मजाकको विषय समेत बनिरहेको छ। नम्बर 4, टिम मिलाउन नसक्नु। अहंकार र दम्बले ओतप्रोत भएका बालेन रवि आफैलाई सर्वेसर्वा ठान्छन्। एकाएक मेयर र सांसद बनेका बालेन रविले आफ्नो उचाइलाई व्यवस्थापन गर्न नसक्दा हाल एक्लिँदै गएका छन्। सुरुका दिनहरूमा रवि र बालेनलाई चुनाव जिताउन दिलो ज्यान लागेकाहरूलाई रवि बालेनले हाल युज एन्ड थ्रो गरेको आरोप लाग्ने गरेको छ। रवि आफू चुनावमा जानुभन्दा अगाडि आफूलाई साथ दिएका युट्युब मिडिया कर्मीदेखि व्यापार व्यवसाय र साथी सङ्गीलाई व्यवस्था गर्ने गरेको आरोप छ। हिजो रविको पक्षमा उभिनेहरू आज धेरै मौन छन्, केही भने विपक्षमा बोल्न थालेका छन्। रविले आफ्नो पराई र सही गलत मान्छे छुट्याउन नसक्दा पनि सिङ्गो रासोपा केही व्यक्तिको इसारामा मात्र नाचेको देखिन्छ भने विज्ञ र सही व्यक्तिहरू साइड लाग्दै गएका छन्, जुन रासोपा र रविका लागि दुखद पक्ष हो। यता बालेन शाह पनि आफ्नै सुरमा देखिन्छन्। सुरुका दिनहरूमा सिस्टम र थितिमा चलेका बालेन बिस्तारै तानाशाही र हैकमवाद लाद्न थालेपछि आफ्नै भन्नेहरूले पनि साथ छोड्दै गएका छन्। कुशल नेतृत्व र व्यवस्थापकका लागि सही टिम निर्माण अपरिहार्य हो, तर बालेन यो मामिलामा चुकेको देखिन्छ, जसले उनको काम कारवाहीमा जति रफ्तार र प्रभाव पार्ने हो त्यो परेको देखिँदैन। नम्बर 5, रवि सरकारमा जानु, बालेनले एकलौटी महानगर चलाउनु। 21 सांसद सहित चौथो दल रासोपालाई जनताले दिएको मत सरकारको कडा प्रतिवाद गर्दै जनतासँगै रहन थियो, तर नपाउनेले केरा पायो बोक्रैसँग खायो भने झैँ बल्ल बल्ल सांसद बनेको रवि रासोपाका सांसदहरू सिंहदरबार र सेतो नम्बर प्लेटको सरकारी गाडीमा हुइकिने रहरले सरकारमा गए, जसका कारण ओली देउबा दाहालले फनफनी नचाहे। साथै रवि रासोपाका असलियत पनि चिन्ने अवसर पाए। सत्ता र कुर्सी मोहमा परेर दुई पटक सत्ता सैर गरेको रासोपाको त्यो नै पहिलो ठुलो भुल थियो। नेपाली राजनीतिक र शासन व्यवस्थाको नयाँ दल रासोपा सिस्टम बुझ्न भन्दा भोग गर्न तम्सियो, जुन उसका लागि दुर्भाग्य साबित भयो, जसका कारण रासोपालाई पनि जनतामा सत्ताको लोभी भन्ने त्याग लाग्ने गरेको छ। यता बालेन शाहले पनि एक्लो स्वतन्त्र मेयर हुँदा आफू बहुमतको कार्यकारी प्रमुख जस्तो गरी काङ्ग्रेस एमालेका वडा अध्यक्षहरूलाई पेलेर अगाडि बढ्दा काठमाडौँ महानगर अस्तव्यस्त बनेको छ। उपमेयर, प्रमुख प्रशासकीय अधिकृत र मेयर बालेन शाहबीच समन्वय नहुँदा काठमाडौँ महानगरको काममा समेत अवरोध सिर्जना भएको देखिन्छ। नम्बर 6, एकले अर्कालाई नस्वीकार्नु। बालेन रवि फरक विचार फरक सोचबाट उत्पत्ति भए पनि उनीहरूको सामूहिक उद्देश्य देश निर्माण र परिवर्तन नै हो। तर उनीहरू आफै मन्त्री आफै राजा जस्तो आफूले आफूलाई महान मान्ने गरेको देखिन्छ। रूपन्देही 3 मा कार्तिक 17 हुन लागेको उपनिर्वाचनमा हालसम्म आउँदा रासोपा बालेनले आफ्नै उम्मेद्वारहरू उठाउने तयारी गरेको देखिन्छ। बालेनका तर्फबाट सल्लाहकार सन्तोष गिरी र कानुनी सल्लाहकार ओम प्रकाश अर्याल मैदानमा देखिन्छन्। रासोपा पनि 9 जना आकांक्षीहरूको छनौट चरणमा देखिन्छ, जसले नयाँ स्वतन्त्रहरू आफै आफै जुधेर पुरानै दलले बाजी मार्ने सम्भावना पनि प्रबल छ। यसो त हालसम्म उम्मेद्वारका आकांक्षीहरू मात्र देखिए पनि उम्मेद्वार फाइनल भइसकेको अवस्था भने छैन। आन्तरिक रूपमा बुझ्दा रवि बालेनले एउटै उम्मेद्वार लैजान सक्ने सम्भावना पनि देखिन्छ भने यो उपनिर्वाचनबाट बालेन रविले आफ्नो आफ्नो शक्ति परीक्षण गर्ने र जनतामा आफ्नो प्रभाव र पकड जाँच्न खोजेको पनि देखिन्छ। यहाँबाट अपेक्षित नतिजा नआए 84मा रवि बालेनले रणनीतिक रूपमा एक हुने सम्भावना प्रबल छ, जसको आन्तरिक रूपमा सूक्ष्म रूपमा गृहकार्य भइरहेको विशेष सूत्रको भनाइ छ। तसर्थ रवि बालेन जुझ्नमा भन्दा जोडिँदामा एकअर्कालाई फाइदा पुग्ने देखिन्छ। रवि बालेन एक जनप्रतिनिधि मात्र होइनन्, उनीहरू यो देशको भावी पुस्ताले देखेको सपना पनि हुन्। उनीहरूलाई गल्ती गर्ने छुट छैन, चुक्ने छुट छैन। पुराना दल र नेताहरूदेखि आजित भएर रवि बालेनहरूलाई देशले विश्वास गरेको देखिन्छ। त्यसलाई एक अवसर ठानेर रवि बालेन हर्कहरूले अब बाँकी करिब 2 वर्षको समयलाई भरपूर तवरले प्रयोग गर्नुपर्ने देखिन्छ। सुरुका दिनहरूमा केही लर्खराएको रवि रासोपा हाल भने सहकारी प्रकरणमा सभापति लामिछाने कारागार पुगेपछि केही संयमित भएको देखिन्छ। रासोपाले आफू परिपक्व हुनलाई करिब 3 वर्ष लाग्यो। हिजोका दिनहरूमा रवि रासोपाले गरेका कमजोरीबाट पाठ सिक्दै अब उपरान्त भविष्यमा प्रभावकारी र अनुकरणीय काम गर्नु आवश्यक देखिन्छ। यता काठमाडौँ महानगर हाँकेका मेयर बालेन शाह पनि पछिल्ला दिनहरूमा केही संयमित देखिन्छन्। सार्वजनिक सभा समारोहमा अति आवश्यकमा मात्रै उपस्थित हुन्छन्। केही महिना पहिले दैनिक साँझ एक स्ट्याटस लेख्ने बालेन शाह हाल महानगरको आवश्यक विषय मात्र पोस्ट गरेको देखिन्छन्। काठमाडौँ महानगरमा प्रशासकीय अधिकृतको विषय हुँदै बालेनमाथि अख्तियारमा मुद्दा दर्तासम्मले बालेनमा पनि केही सहन र धैर्यता पलाएको देखिन्छ, जुन समग्र महानगर र नयाँ युवाहरूका लागि सुखद पक्ष हो।
गल्ती गर्नु प्रकृति हो, गल्ती सच्याउनु संस्कृति हो, गल्ती नदोहोर्याउनु प्रगति हो। रवि बालेनले यो 3 वर्षमा धेरै हन्डर ठक्कर खाएका छन्, धेरै पाठ सिकेका छन्। अब आउने 2 वर्षमा आफूलाई कसरी लैजान्छन् र कसरी प्रस्तुत गर्छन् भन्नेले ठुलै प्रभाव पार्ने देखिन्छ। स्वभावै पनि 100मा लडिन्छ, हिँड्दाखेरि चुकिन्छ, तर अनुभव र पुरानो दल हुँदा पनि लड्नु भनेको त्यो चाहिँ असक्षम हुनु हो भन्ने बुझिन्छ। अब रवि बालेनले निरन्तर आफूलाई परिष्कृत र परिमार्जित नगरी अझै आलोक आचोपन देखाउँछन् भने यिनीहरू पनि नयाँका नाममा पुराना भन्दा खत्तम रहेछन् भन्ने निष्कर्षमा नागरिक पुग्नेछन् र 84मा देखाउनेछन्। होइन, हामी सचेत र सक्षम छौँ, हिजोका दिनहरूमा भुलचुक र नेपाली राजनीतिको खेलको नियम नबुझेर चुकेका हौँ भन्ने आफूलाई उनीहरूले त्यसरी परिमार्जन गर्छन् भने उनीहरूलाई निर्वाचनमा जनताले खुलेर समर्थन गर्नेछन्, किनकि आजको जनता सचेत छन्, हिजोको जस्तो रक्सी मासुमा बिक्ने छैनन्। आजसम्म मतदाताहरूलाई रणभुल्लमा पारियो, भुलाइयो होला, तर अब 84मा त्यो दोहोरिने सम्भावना न्यून देखिन्छ, किनकि सामाजिक सञ्जालको बढ्दो प्रयोगले हाल गाउँका बुढापाकादेखि विदेशमा भएका युवा समेत सचेत भइसकेका छन्। अब नयाँ हुन् वा पुराना, नसच्चिए सकिने पक्का छ। अब जालझेल र छल कपटको राजनीतिको समय सकिएको छ। हवस् त दर्शकबिन, आजलाई यति नै। मसँगै सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।